Guys, welcome to my another vlog. तपाईँहरूलाई आज म होम टु वर्क भ्यू देखाउँदै जाँदैछु। तपाईँहरू हेर्दै जानुहोस्। तपाईँहरूलाई चाहिँ यदि कोरियामा छ भने कुनै ठाउँमा ट्राभल गर्दा कति सजिलो, प्लस त्यहाँको भ्यूहरू कस्तो राम्रो हुन्छ अनि ठाउँहरू पनि राम्रो हुन्छ, मान्छेहरू पनि राम्रो हुन्छ, ट्राभल गर्दा धेरै सजिलो हुन्छ प्रायः विदेशहरूमा। मेरो भ्लगमा चाहिँ तपाईँले यो आज हेर्न सक्नुहुन्छ। सो हेर्दै जानु।
코레일 홈페이지 또는 코레일 통해서 열차 운행
So guys, finally I'm arriving in Taeguk. थेकुकबाट चाहिँ म जान लागेको छु वाजाङ, नेक्स्ट स्टेसन समात्ने त्यहाँबाट, अनि त्यहाँबाट तपाईँलाई आफ्नो वर्क प्लेस देखाउँछु। लिटरली यहाँको चाहिँ स्टेसन लास्टै ठुलो हुने रहेछ। यो चाहिँ स्टेसनभित्रको चाहिँ त्यो सिन। सो तपाईँलाई चाहिँ आज म स्टेसनभित्रको चाहिँ माहौल देखाउँछु। मान्छेहरू प्रायः लास्टै रसमा हुन्छ काम जान लागि बिहान बिहान। एन्ड कोरियामा जे होस् मान्छेहरू लास्टै बिजी हुन्छ। काम बिहान उठ्यो काम, अनि राति भएपछि फेरि त्यही घर जाने, फेरि त्यहाँ कामबाट। एन्ड बेस्ट पार्ट के हो कि यहाँ स्टेसनभित्र चाहिँ अलवेज केही न केही एउटा राम्रो यस्तो सप्सहरू चाहिँ हुन्छ, सबवे टाइप स्टोरी। सो गाइज, म चाहिँ आफ्नो स्टेसननिर पुगिसकेको छु। अनि स्टेसनमा पुगेर ट्रेनको वेट गर्दै, अब ट्रेन चाहिँ अलमोस्ट लगभग 10 मिनटमा आउँछ। एन्ड यो चाहिँ थेकुक स्टेसन छ। तपाईँलाई म चाहिँ स्टेसनभित्र छु अनि तपाईँलाई म बाहिरको भ्यू देखाउँछु, स्टेसन बाहिरको। यो चाहिँ स्टेसन बाहिरको भ्यू। माथि स्टेसन चाहिँ थर्ड फोर्थ फ्लोरमा छ। यो चाहिँ कोरियामा चाहिँ के हो कि मान्छेहरू जहिले रसमा हुन्छ काम गर्न लागि। अनि यहाँको लाइफस्टाइल चाहिँ के हो कि यहाँ चाहिँ अलि गाह्रै छ है स्टुडेन्टहरूलाई चाहिँ।
5분
तपाईँहरू चाहिँ
열차가 들어오고 있습니다.
स्टेटमा आउने भएको छ भने चाहिँ मेरो हिसाबले चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज सिकेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ।
The train bound for Hwajang is now approaching.
एन्ड मेरो यो आँखा चाहिँ अलिक फुल्या रहेछ है, अनि चाहिँ कुराले टोकेछ। एन्ड यही भन्छु, कोरिया आउनु छ भने तपाईँहरू ल्याङ्ग्वेज सिकेर आउनु अनि काम गर्नु जस्तो हुन्छ। सो गाइस, मेरो ट्रेन आइसक्यो, अब चाहिँ म निस्किनु। सो गाइस, म वाजाङ पुगिसकेँ। अब चाहिँ म कामतिर लाग्न लाग्यो। म तपाईँलाई वाजाङको बाहिरको भ्यू देखाउँछु। वाजाङ पनि हुन त लास्टै ठुलो ठाउँ छ। एन्ड वाजाङ चाहिँ किन मनपर्छ कि वाजाङ चाहिँ शान्त एरिया छ होइन, मान्छेहरू धेरै हुँदैन प्रायः त्यहाँ चाहिँ। एन्ड मेरो काम गर्ने ठाउँ पनि त्यहीँ छ अनि नजिक पनि छ, त्यो भएर। चाहिँ लास्टै ठुलो रहेछ यहाँको चाहिँ, चढ्न चाहिँ लास्टै गाह्रो हुन्छ।
चाहिँ पुगिसक्यो भजाङ। एन्ड अब म चाहिँ कामतिर लाग्नु लाग्यो। एन्ड म तपाईँलाई अब आफ्नो काम गर्ने ठाउँतिर पुग्यो भने देखाउँछु। एन्ड यो चाहिँ म मेरो डेली लाइफ स्टाइल, बिहान उठ्यो, यहाँबाट वर्क प्लेस, त्यहाँबाट फेरि काम सकायो, फेरि होम। एन्ड डेली मेरो चाहिँ रुटिन यही हो every week day. And but 2 दिन चाहिँ मेरो बिदा हुन्छ, त्यो दिन चाहिँ म साथीहरूसँग घुम्न सुम्न जान्छु, भाइहरूसँग। एन्ड यही हो कोरियाको लाइफस्टाइल चाहिँ। भजाङमा चाहिँ के छ कि सबैतिर फुलै फुल छ क्या। यो चाहिँ हुन्छ नि मन्थ चाहिँ लास्टै मनपर्छ, किनकि यो मन्थ चाहिँ तपाईँलाई होइन पानी पर्ने सिजन पनि छ, अनि प्लस तपाईँ ब्याकमा हेर्नुहुन्छ फुलै फुल छ। एन्ड यो मन्थमा चिसो हावा पनि आउँछ। अनि यो मन्थ पछि तपाईँहरूलाई होइन गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ कामसाम गर्दाखेरि, अब हिट सिट बनिरहेको हुन्छ, अनि पसिनै पसिना हुन्छ, अनि गाह्रो हुन्छ। त्यो भएर मलाई चाहिँ अलिक चिसो वेदर नै मनपर्छ, किनकि चिसो वेदरमा घुम्न सुम्न जान नि यसो रमाइलो हुन्छ। एन्ड यो के भन्छ, बाँकी टाइममा त गर्मी नै हुन्छ। सो तपाईँहरू यदि घुम्न आउनु मन छ भने कोरिया आएर मस्त एक्सप्लोर गर्नु एक्लै, किनकि यहाँ मान्छेहरू बिजी हुन्छ, साथीहरूलाई बोलायो नि साथीहरूसँग टाइम हुँदैन। एन्ड म पनि टाइम टाइममा एक्लै एक्सप्लोर गरेर हुन्छु। राहुल बिजी हुन्छ, अनि साथीहरू अरू अरू पनि काममा बिजी हुन्छ, फ्री हुन्न। सो प्रायः सबैको टाइम फरकै फरक हुन्छ। सो गाइज, तपाईँहरूलाई भिडियो यदि राम्रो लागिरहेछ भने please support me and subscribe गर्न नबिर्सिनु होला, किनकि बिस्तारै म चाहिँ राम्रो राम्रो भिडियोहरू देखाउँछु तपाईँहरूलाई। एन्ड कन्टेन्टको कुरा हुन्छ भन्दाखेरि तपाईँहरूलाई म राम्रो राम्रो कन्टेन्टहरू देखाउँछु। एन्ड तपाईँहरूलाई चाहिँ कोरियाको नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरेर देखाउँछु। अनि कोही कोही नयाँ नयाँ मान्छेहरू आयो भने तिनीहरूलाई हेल्प पनि हुन्छ हेरेर। So I think this is better to watch my video and know about Korea. And यो चाहिँ केही फेक होइन, मैले फेक बोलेको होइन, अरूहरू जस्तो म चाहिँ रियलै देखाउँछु होइन प्रायः। सो अहिलेको लागि यति हो। अब म अरू प्लेसमा पुगेँ भने चाहिँ ठाउँ देखाउँछु अनि भिडियो इन्ड गर्छु। म चाहिँ अब हिँड्दाखेरि मसँग काम गर्ने एउटा आइमाई चाहिँ भेटाएको थियो होइन, जस्ट दिदी भनौँ न यहाँको। अनि ब्लग बनाइरहेको थियो, म अचानक भेट्यो, अनि हाई भनिरहेको थियो। जस नयाँ नयाँ मान्छेसँग भेट्दाखेरि अलिक खुसी पनि लाग्छ। बिचरा पहिला मसँग काम गर्थ्यो, अनि हाम्रो साउनीले चाहिँ निकाल्दै रहेछ, किनकि त्यो बेला हाम्रो साउनी अलि स्ट्रिक्ट थियो क्या, अनि बिचरा क्यान्सर लागेर चाहिँ मरेछ। अहिले चाहिँ जे होस् काममा चाहिँ राम्रो भयो, मान्छेहरू त्यस्तो पनि आउन्न अनि त्यस्तो बिजी पनि हुन्न, त्यति गाह्रो पनि हुन्न। यो बिस्तारै फ्लोमा जाँदैछ काम पनि। Each and everything is fine and I'm just happy to be here. चाहिँ हाम्रो एरियामा चाहिँ एउटा स्कुल रहेछ। गाइज, अब चाहिँ म जस्ट 2 मिनटमा चाहिँ पुग्छु होइन। एन्ड आज चाहिँ ढिलो पनि भइसक्यो ब्लगको चक्करमा, किनकि तपाईँहरूलाई भ्यू पनि देखाउँदै हिँडेको।
एन्ड यदि ढिलो भयो नि खासै भन्न त केही भन्दैन, किनकि अब मलाई त्यहाँ काम गरेको 2 वर्ष हुन लागिसक्यो। एन्ड ल्याङ्ग्वेज नि राम्रै आउँछ मलाई। एन्ड यो चाहिँ पार्क है यहाँतिर। यो चाहिँ बच्चाहरूलाई खेल्ने पार्क है हाम्रो एरियातिर। अब यहाँ बस्ने मान्छेहरूलाई त यिनीहरू त नर्मलै लाग्छ होइन, बट कोही कोही नयाँ मान्छेहरू बच्चाहरूको लागि चाहिँ यो चाहिँ अलि युनिकै ठाउँ हो खेल्नुलाई चाहिँ। एन्ड यस ठाउँ चाहिँ राम्रो छ यो चाहिँ। If anyone interested, come Hwajang and visit and explore here. So this is the Hwajang. यो चाहिँ मेरो काम गर्ने ठाउँतिरको ठ्याक्कै अपोजिट साइडमा चाहिँ ठुलो पार्क छ। एन्ड त्यो चाहिँ ठुलो बिल्डिङ हेर्नुहुन्छ नि, त्यो चाहिँ हस्पिटल भयो होइन, किनकि हाम्रो रेस्टुरेन्टमा चाहिँ प्राय बिरामी भएको मान्छेहरू खान आउँछ। एन्ड किनकि त्यो चाहिँ अलिक हेल्दी हुन्छ, त्यो भएर मान्छेहरू आउँछ। अनि यहाँ चाहिँ प्राय मान्छेहरू यसो विकेन्ड, सन्डे त्यस्तो त्यस्तो टाइममा चाहिँ खेल्न आउँछ। आज चाहिँ पानी परेर खासै मान्छे देखाएको छैन, बट काम गर्ने ठाउँ पनि आउनु लागिसक्यो। जस मेरो काम गर्ने ठाउँतिर चाहिँ स्टारबक्स छ, रेस्टुरेन्ट है। फाइनल गाइस, रेस्टुरेन्ट चाहिँ पुगिसक्यो। फेक्से साम्गेथाङ सानै छ, धेरै ठुलो पनि छैन। अनि छुबाङमा चाहिँ रेस्टुरेन्टभित्र चाहिँ हामी दुईजना मात्रै गर्छौँ, तिनजना, एउटा छुट्टी छ अनि हामीहरू केटाहरू। सो गाइज, ल गाइज, अब म चाहिँ भिडियो यहीँ इन्ड गर्छु, किनकि मेरो काम गर्ने ठाउँ पनि अब आइसक्यो, लगभग पुग्न लागिसक्यो म। एन्ड तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लागिरहेछ भने प्लिज सब्सक्राइब गर्नु, सेयर गर्नु एन्ड फलो गर्नु फेसबुकमा। एन्ड तपाईँहरूले यसो राम्रो राम्रो ठाउँहरू थाहा छ भने कोरियामा प्लिज मेन्सन गर्नु मलाई। म पनि यसो विकडेमा एन्ड भ्याकेसनमा घुम्न जान्छु एन्ड तपाईँहरूलाई ठाउँलाई एक्सप्लोर गरेर देखाउँछु। So please guys, subscribe me and follow me. Thanks.